घरमा कसरी बुझाउने त? अब अहिले नि म त त्यति धेरै ग्रोथ भएको छुइनँ नि त। अब जतिसुकै जे भए पनि, देशमा जे भए पनि हाँस्नु चाहिँ पर्छ है हामी। सुन्नलाई होइन, हेर्न चाहिँ पाइन्छ।
यस्तो हुन्छ क्या, कामको प्रेसर भनेको कस्तो हुन्छ तपाईँले त थाहा पाउनुहुन्छ क्या।
यता काम चिप्ले लागे जस्तो हुन्छ होइन, होइन अनि हो कि भन्नु न। अनि
दाइहरू कोही छैन, आज एक्लै।
त समय आइसक्यो जस्तो लाग्यो क्या मलाई अब त।
गाइज हेलो एन्ड नमस्ते।
कहाँ लागेको, कहाँ लागेको?
देशमा जस्तो भए पनि जे भए पनि हिँड्नु परिहाल्छ आफूले, किनभने हिँडेन भने त अब केही कुरा गर्न सकिँदैन। अब जेसुकै भए नि अब देश देश हो होइन, अब के गर्नु त्यसलाई अब चेन्ज गर्नु आफैले हामीले अब गर्नु सक्ने गरिरहेको छौँ। अनि गाइज हेलो एन्ड नमस्ते, welcome back to my video. Har Har Mahadev. हजुरहरू सन्चै हुन्छ होला, म पनि धेरै धेरै सन्चै। अब म आज चाहिँ ढिलो भयो क्या अफिस जानलाई, अनि 9-10 भइसक्यो, म अफिस जाँदैछु किनभने आज मेरो सानो काम थियो, मैले इन्फर्म गरिदिइसकेको छु। म अफिस जान आँटेको, अब हामी बाइकमा भेट्नुपर्ने हुन्छ। हिजोको भिडियो हेर्नुभयो कि भएन हेर्नु होला, किनभने देशको माया सबैलाई लाग्छ, माया पनि हुन्छ होइन, त्यो भिडियो हेरेपछि माया अझै पलाउँछ क्या, किनभने हामी पनि केही गर्नु सक्छौँ नि त, तर अब हाम्रो व्यस्तताले हामीले केही गर्नु सक्दैनौँ, केही गर्नु पाएको छैन। त्यो व्यस्तता हटाएर हामीले त्यसको लागि केही गर्नु सक्यो भने त बवाल हुन्छ झन् होइन। त्यही भएर त्यस्तै हो कुरो। भिडियो पनि हेर्दै गर्नुपर्ने हुन्छ तपाईँहरूले हिजोको होइन, म तर पिन गरिदिन्छु। यस्तो छ कस्तो देखिएछ है, ह्यान्डसमै छु नि त। अब चाहिँ म अफिस जान आँटेको, अनि ठक्क अब अफिस गएर चाहिँ त्यही हुन्छ बाटोको मजा, अनि हाम्रो अफिसको नयाँ नयाँ वातावरण, साथीभाइहरूसँग मोज मस्ती।
ये क्या है?
यस्तो हुन्छ ल है। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, जय विश्वकर्मा बाबा। ल phone check, mic check, bike all okay, gloves okay, हेलमेटको pin okay. ल let's go, सब रेडी भइसक्यो है। हर हर महादेव, ओम नमः शिवाय, ओम साम सदाशिव। ल दिन सुरुवात भइसक्यो हाम्रो। अनि तपाईँहरूलाई के कस्तो छ त्यो भनिदिनु पर्ने हुन्छ। अनि भिडियोमा लाइक गर्नुभएको छैन, लाइक पनि अवश्य ठोक्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ, सबै कुरा गर्नुपर्ने हुन्छ। गर्ने कुराहरू चाहिँ आज शनिबारको दिन हो, अनि अब शनिबारको चाहिँ फेरि हाम्रो के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब आज ढिलो भइहाल्यो अफिस जानलाई है। ढिलो भन्दा पनि मेरो सानो काम थियो क्या, अनि त्यो काम सकिएन र अनि मैले टाइम लाग्छ भन्दैछु छु अफिसमा। म चाहिँ अब जाँदै नै छु। अनि देशको स्थितिहरू त्यस्तै त्यस्तै छ है, उथलपुथल त भइसक्यो नि, पहिले नै भइसकेको थियो, त्यही पनि अब अहिले अरू राष्ट्रको मान्छेहरूले हामीलाई यस्तो भन्छ यस्तो गर्छ त अब के गर्नु होइन र। अनि अब त्यस्तै त हो, अब के चाहिँ भनेर मैले अब हामीले भनेर पनि अब के हुन्छ जस्तो लाग्दैन, किनभने अब हामी घर बसेर भन्ने हो, हामीले फिल्डमा उत्रेर केही गर्न सकिँदैन नि त। घर बसेर ए यसले यस्तो गरेन उसले, अब त समय आइसक्यो जस्तो लाग्यो क्या मलाई। अब त बङ्गलादेशको क्या सेम लाइक बङ्गलादेशको ज्याम जुम गयो होइन, कि वार कि पार क्या हुन्छ नि त। अब किनभने हेर्नु न, अब दिनको दिन मान्छेहरू बाहिर रहेछ क्या, हो किन सोच्नु त आफै। तपाईँहरूकै गाउँबाट दिनमा कतिजना मान्छेहरूको फ्लाइट हुन्छ होला, कतिजना मान्छेहरूलाई तपाईँहरूले अब सेफ फ्लाइट भन्नुहुन्छ होला कमेन्टमा आफै भन्नु न, हो कि होइन? त्यस्तो हुँदाखेरि के हुन्छ भने यहाँ बस्ने मान्छेलाई बस्नु मन लाग्दैन होइन, विदेश जान मन लाग्छ। अनि अब एक त यहाँ बसेर पनि के गर्ने, अब आफै सोच्दा पनि यहाँ बसेर गर्नु के त, अब अहिले बिजनेस गर्नुलाई पैसा निक्लिँदैन होइन, अब धेरै कुरा छ नि त, के छ के छैन क्या थ्यात्तेरिका,
साला ये दुख का खत्म नहीं होता बे।
के भन्ने के नभन्ने होइन, बोल्दा बोल्दा धेरै बोल्छु जस्तो लाग्छ, फेरि सही कुरा नि गर्छु जस्तो लाग्छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो कुरा त्यो चाहिँ कमेन्ट गर्नु नि त ल। मेरो बाइकमा फेरि तपाईँको बाइकको चेन पनि लामो भइरहेको रहेछ, अब त्यो चेन घटाउने पनि अब एकै सोमबारै भ्याइन्छ जस्तो छ। अनि मैले हिजो रुद्राक्षको माला चाहिँ उनिसकेर चाहिँ मैले गाँठ लाउन नसकेर चाहिँ अब त्यो चाहिँ अलिकति नेमपूर्वक लाउनुपर्छ नि त। अनि यो जाप गर्ने माला हो, किनभने जाप गर्न आँटेको मैले होइन, म जाप गर्छु होला होइन, जाप गर्छु नि भनेर मैले माला ल्याएको। अन्त रुद्राक्ष चाहिँ मलाई साथीले ल्याइदिएको थियो, कुशल साथीले बाउन्डाकीबाट। त्यो माला पनि धेरै टाइमपछि मैले त्यसलाई ब्रसले घोटेर के गरेर बनाएको हो। ज्ञान थिएन नि त, ज्ञान यस्तो हो क्या, शिक्षा लिनको लागि कहिले पनि मान्छेको उमेर सानो हुँदैन नि त, हुन्छ त हुँदैन नि त। अनि नभएपछि त अनि अब जहिले गरे पनि भयो।
अनि गर्दैछु। अनि यता आफ्नो कामपट्टि पनि फोकस दिनु पऱ्यो, हजुरहरूलाई पनि इन्टरटेन गराउनु पऱ्यो, हजुरहरूको लागि पनि भिडियो दामी दामी निकाल्नु पऱ्यो, किनभने हजुरहरूको लागि भिडियो दामी दामी निकालेपछि हजुरहरूले पनि दामी दामी सपोर्ट गर्नुहुन्छ। त्यही भएर सबै कुरा जारी नै छ। त्यसमा टाइम अलिकति अप एन्ड डाउन भएको कारणले चाहिँ अब कहिले भ्याइँदैन, कहिले के हुन्छ, कहिले के हुन्छ। जतिसुकै जे भए पनि, जे भए पनि देशमा जे भए पनि हाँस्नु चाहिँ पर्छ है। हामी हाँसेर हिँड्ने हो, केही पऱ्यो भने ब्ल्याक ब्लुङ हानिदिइहाल्ने हो, केही पऱ्यो भने ब्ल्याक ब्लुङ भइहाल्छ होइन। मेरो अफिसको काम एकदम चिल छ नि त होइन, अब काम पनि सजिलै मतलब आनन्द छ होइन, सबै कुरा राम्रो छ, स्टाफहरू पनि एकदम सबै कुरा दामी। तर अब के भयो भने अब मैले युट्युब जर्नी सुरु गरेपछि होइन, हजुरहरूलाई एउटा राम्रो कुराहरू देखाउने, राम्रो कुराहरू भन्ने, इन्टरटेन गराउने, प्लस मोटिभेसन पनि दिने। मोटिभेसन दिनु चाहिँ कसले भने हाम्रो हर हर महादेव ओम नमः शिवाय शिवजी भएकोले दिनुहुन्छ होइन। अनि त्यस्तो गराउँदाखेरि गराउँछु भनेर हिँडिसकेपछि चाहिँ अब मैले अब युट्युबलाई फोकस गर्दाखेरि यता काम चिप्ले लागे जस्तो हुन्छ होइन, होइन अनि हो कि भन्नु न। अनि
बात तो सही है, दौड़ना तो पड़ता है।
अब उता फोकस गऱ्यो भने उता एकतिर चिप्ले जस्तो हुन्छ, अनि के गर्ने गर्ने भइरहेछ क्या। अनि अब त्यही हो नि, अब बुझिहाल्नुहुन्छ नि, अब भिडियो मेन कुरा भिडियोलाई हाल्दाखेरि एडिट गर्नु पऱ्यो होइन। अनि अब त्यो गर्दाखेरि अलिकति राम्रो पर्फर्मेन्स दिन खोज्दाखेरि आफ्नो सुताइ पनि कम हुन्छ, उठाइ ढिलो हुन्छ, आफूले गर्न पाएको कुरा गर्न घरमा कसरी बुझाउने त। अब अहिले नि म चाहिँ त्यति धेरै ग्रोथ भएको छुइनँ नि त, अब इन्कम सोर्स आउँदैन अहिले नि। अनि अब त्यो घरमा बुझाउँदाखेरि पनि अब के हुन्छ भने अब भइरहेको कुरा किन छोडेर अर्को कुरा गर्नु भन्ने कुरा हुन्छ। बिचरा घरमा त बुझ्नुहुन्न नि त त्यस्तो त्यस्तो कुराहरू, किनभने अब पहिलेदेखि नै अब काम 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 भनेको मान्छेहरूले त बुझ्नुहुन्न नि त, के बुझु बुझु भन्दैछु म त्यहाँतेरिका। अनि त्यही भएर चाहिँ यस्तो भइरहेछ। म यता दाइहरू बसिरहनु भएको रहेछ। ल ठिक छ ठिक छ दाइहरूलाई दाइ धेरै धेरै माया। कहाँ लागेको, कहाँ लागेको? हामी चाहिँ उहिले फेरि फेरि सबै अब गोर्खालीको छोरोहरूको असली रूप देखाउने बेला भएको छ है गाइज नेपालमा।
चलो भाई देखो अब मैं क्या करता हूँ।
यो बोलेर मात्रै हुँदैन, बोलेर बाटो हिँडेर छिटो कोही हुँदैन काले।
शाबाश बेटा।
ल हामी चाहिँ बिर्तामोड आइसकेको छौँ, अहिले बिर्तामोड प्रवेश भइसकेको छ हाम्रो चाहिँ, हाम्रो 10 बजे बिर्तामोड प्रवेश भइसक्यो। ए यस्तो हुन्छ क्या बाटोमा, मलाई त्यही भएर चाहिँ अलिकति उडाएर हिँड्न मन लाग्छ। उडाएर हिँडेपछि ट्राफिक साफिक खल्लीबल्ली हुन्छ नि त। हिजोकै जस्तो अस्तिकै जस्तो हामी चाहिँ अब यस्तो तलको रोडहरू हिँड्दैनौँ होइन, हामी चाहिँ टक्क फ्लाइओभर एकछिन दाइ एकछिन दाइ एकछिन टक्क अब हामी चाहिँ फ्लाइओभरबाट जान्छौँ। हाम्रो बिर्तामोडको फ्लाइओभर छ यहाँ है, हामी चाहिँ बिर्तामोडको टक्क यहाँबाट एकछिन है, अरे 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 ए अब हामी चाहिँ बिर्तामोडको फ्लाइओभरबाट गएर जाँदैछौँ। यो चाहिँ हाम्रो बिर्तामोडको फ्लाइओभर पुल हो है। यसमा चाहिँ धेरै एक्सपेन्सिभ भएर चाहिँ पुल बनेको छ। म के बोल्दैछु भने चाहिँ अब मलाई पनि अब अलिकति भर रिक्याप गरेर हेर्नु पर्ने हुन्छ होइन, बुझ्नु होला। महँगो पुल भन्नु न अब होइन। अनि अगाडि देख्दै गर्नुभएको हाम्रो मुक्तिचोकको पिल्लर, हाम्रो मुक्तिचोकको सान, यो चाहिँ हाम्रो बिर्तामोडको चिनाउने एउटा पिल्लर हो, मुक्तिचोक भनेर चिनिन्छ यहाँलाई चाहिँ। यहाँ चाहिँ दुर्गा माताको मन्दिर छ। दुर्गा माताले सबैजना रक्षा गर्नुहोस्, मेरो भ्युवर्स, मलाई माया गर्ने मान्छेहरूलाई। आज इनर्जी लेभल त लास्टै बुस्ट भएछ क्या मेरो है, क्या दामी बोल्दैछु जस्तो लाग्छ आफूले आफूलाई। एउटा गीत पनि गाइदिउँ क्या हो, गाइदिउँ। सुन्नलाई होइन हेर्न चाहिँ पाइन्छ, आँखाले सके मात्र तिमी कहाँ पाइन्छ। ए उद्रेको चली छ हे त्यही पनि लाइन्छ। यस्तो यस्तो गीत गाउँदाखेरि त जिस्कायो भन्छ नि फेरि, यहाँ कस्तो त्यो के के भइरहेछ, यहाँ जे भइरहेछ क्या, जे भइरहेछ। म सारा बोल्दा बोल्दै कहाँ कहाँको मुद्दा उठाइदिन्छु नि। माम पक्का माम पक्रा खानुपर्छ, माम पक्रा खायो भने भात भन्छ त्यसलाई। ओइ ओइ कस्तो दामी कट हान्नु नि यार। म कुन गीत गाउँदै थिएँ यार, मैले बिर्सेँ यार फेरि। दाइ एकछिन न, म पनि जान्छु नि त, मेरो पनि बाटै हो। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हो, अहिले पो बुढो भएछु। सै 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 सै।
चौतारीमा बरपिपल झ्याम्मै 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 झ्याम्मै, तिमीसँग माया बस्यो छ्याम्मै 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 छ्याम्मै, म त अफिस आइपुगे झ्याम्मै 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 झ्याम्मै, बाटो काटेर जाँदैछु म त अफिसतिर ठ्याम्मै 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 ठ्याम्मै, ए म त अफिस आइपुगे, अफिस आइपुगे अफिसतिर। ल अफिस आइपुगेँ, अब हामी एकछिन भेट्नुपर्ने हुन्छ यता।
2 hours later.
Hello hello, खाना खान लाग्यो त, म चाहिँ खाना खान लाग्दैछु। अब आज चाहिँ ओभर ढिलो पनि भयो क्या, मैले बिहान खाना पनि नखाएको, अहिले पनि खाना खान जान ढिलो भयो। यस्तो हुन्छ क्या, कामको प्रेसर भनेको कस्तो हुन्छ तपाईँले त थाहा पाउनुहुन्छ क्या। अनि भिडियो भर्खर अपलोड गरेँ हिजोको, त्यो भिडियो पनि हेर्नुपर्ने हुन्छ ल तपाईँहरूले। अब खाना खाएर भेट्नुपर्ने हुन्छ। दाइहरू अघि खाना खान गइसक्नुभयो, आज मलाई ढिलो भयो क्या। अनि 1:30 भन्दा पनि बेसी भइसक्यो, झन्डै 2 बज्न आँटिसक्यो। 2 बजे खाना खानुपर्ने भनेपछि त कति साह्रो काम छ होला सोच्नु न है।
A few moments later.
म चाहिँ खाना खाइसकेँ, खाना खाइसकेर अब बसिरहेको छु। यहाँ चाहिँ टायरहरू यसो मेन्टेनेन्स हुँदैछ होइन। टायर चाहिँ के को भन्नुहुन्छ भने अन्डर the truck लाग्छ नि टायर, जुन गुड्छ नि हो त्यो टायर हो। घाम पनि लागिरहेछ, घाम ताप्दैको कति शीतलमा बस्नु भनेर धेरै दिन गर्मी त गर्मी बढेको छ, त्यही पनि अब बस्नु पऱ्यो नि त घाममा पनि, भिटामिन डी पाइन्छ। अनि म चाहिँ अब एकछिन रेस्ट गरेर जान्छु होला। आज दाइहरू कोही छैन, आज एक्लै, सबैको जग्गा गइसक्नु हो। कस्तो हावा चल्यो, कपालै उडायो। यहाँ चाहिँ दामी टायर बन्दैछ है, यहाँ हेरो मजा आउँछ बनाएको हेर्नु पनि। मलाई एउटै मात्रै समस्या हो क्या, अफिसै हो क्या समस्या मेन कुरा होइन। अब के अरे काम नगरी पैसा आउँदैन होइन, अनि काम गर्न यस्तो अल्छी लाग्छ क्या, समस्या त्यही छ। अब जे यस्तो भए पनि अब गर्नै पऱ्यो। अनि खाना खायो, अनि फेरि आएर अफिसमा बस्नु गाह्रो। यहाँ हुँदा आनन्द हुन्छ नि त होइन, बाहिर चिलमा हिँड्यो, ए गफ गरेर तपाईँहरूसँग कस्तो मजा आउँछ। तर भने जस्तो सोचे जस्तो के हुँदैन, बिहाइन्ड the camera भनेको एकदम गाह्रो हुन्छ। हामी भरे भेट्नुपर्छ ल। अहिले चाहिँ मैले यति नै कुरा राखेँ।
2,000 years later.
ल लाग्यो लाग्यो, घरतिर लाग्यो। भाटभटेनी? कहाँको भाटभटेनी? कहाँको भाटभटेनी? उताको? त्यहाँ जाने? किन हौ? भाइ चाहिँ भाटभटेनीसम्म जान्छ अरे, मेरो लोकल मार्केटसम्म। जहिले बेलुका फर्किँदा इनर्जी लो नै हुन्छ। बसी अफिसभित्रै मात्रै हुन्छ नि त। कस्तो आँखामा के पऱ्यो यार, किरा पऱ्यो जस्तो छ। ओहो बिजा बिजा आँखा बिजा। अहिले चाहिँ मुक्ति चोक आइसक्यौँ। सबै लाइट निकालेछ अरे यहाँको, दामी लाइट बल्थ्यो कि हिजो पनि लगाएको थिएन हौ, मैले त नोटिसै गरिनँ छु, लगाएको थियो जस्तो लाग्छ मलाई चाहिँ। ए त्यो सिमेन्टीको गाडी हो क्या हो, कस्तो सिमेन्ट उडायो यार, खाली गाडी रहेछ। आम्मा भाइ चाहिँ यहाँ चारपानीमा उत्रिन्छ होला। यसरी चारपानी अरे यो हाम्रो के अरे यो भाटभटेनीमा। भाइलाई चाहिँ यहाँबाट बिदा गरेर हामी जानुपर्ने हुन्छ घरतिर। के सब्जी किन्नलाई हो भाइ? सब्जी किन्नलाई हो? सब्जी किन्नलाई हो? भाइलाई पनि छोडिदिउँ हामीले। यो कस्तो फिल हुन्छ क्या, इनर्जी लो भएपछि होइन, दिमाग खराब भएर बसेको हुन्छ नि, त्यस्तै हुन्छ क्या, केही बोल्न मन लाग्दैन होइन। जस्ट फ्लोमा गइरहेको, हर हर महादेव ओम नमः शिवाय, महादेव हुनुहुन्छ र महादेवलाई सम्झ्यो बस्यो। अनि यस्तो बेला यस्तो यो हुन्छ नि जुन यति बेला चाहिँ मलाई कस्तो कस्तो थटहरू आउँछ क्या, साला के गर्ने होइन, अब यताउता होइन लाइफको बारेमा त्यो बोल्न यस्तो नि त, त्यो अर्कै सोचेर अब त्यो केही छैन नि त अहिले माइन्डमा होइन। अनि मतलब अब त्यो जस्तै म बिहान उठ्दाखेरि त अब भिडियो स्टार्ट गर्नुपर्ने हुन्छ, मैले इनर्जेटिक भएर बोल्नुपर्ने हुन्छ, एउटा इन्टरटेन गराउनु पर्ने हुन्छ भनेर त्यो सोचेको हुन्छ नि त। अनि अब दिनभरि अफिसमा बस्यो, के गर्यो के गर्यो, त्यो माइन्ड त्यत्तिकै डल क्या, अब त्यो हुन्छ नि अर्कै भइदिरहेको हुन्छ होइन। अनि त्यसबाट ओभरकम गर्न अलिक टाइम लागिहाल्छ घरमा गएपछि चाहिँ, अनि एकछिनपछि आफै ओभरकम हुन्छ क्या, त्यो त्यस्तो हुँदो रहेछ क्या। मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हुन्छ त्यस्तो? अहिले चाहिँ म चारपानी आइपुगेँ, चारपानी चोक। यो ट्रकलाई अघि मैले जितेको थिएँ, फेरि अगाडि भयो यार, धुलोले त साफ हुन त। अनि आज शनिबारको दिन कसरी बिताउनु भयो त तपाईँहरूले, के गर्दै बिताउनु भयो त? छुट्टी सबैको छुट्टी थियो होला है, रेस्ट गर्नुभयो होला।
अब लक्ष्मीपुर आइपुगेँ म। अब यहाँबाट हामी रोड क्रस गर्नुपर्ने हुन्छ। अब straight to the home. This is our Laxmipur Chowk, Arundhara जाने बाटो। यहाँबाट बिहिबारे बजार पनि पुग्छ। त्यसले त उठ्छ केटोले। हुँदैछ हुँदैछ, दामी दामी हुँदैछ, राम्रै हुँदैछ प्रगति। ल म घर आइपुगेँ।